के भन्न चाहनुहुन्छ वडा अध्यक्षज्यूलाई?
हामीलाई चाहिँ अब यो बनाइदिनु नै पर्ने भन्ने हो, त्यो तत्कालै बनाइदिनु पर्ने भन्ने।
तत्कालीन बनाइनु पऱ्यो अब।
तपाईँसँग त पहिले चिनजान हो, पत्रकारहरूसँग मैले पुरानो पत्रकारहरूसँग सबैसँग चिनजान भएको थियो, तपाईँसँग थियो, मैले त्यो कुरा भन्नुपर्ने थिएन नि।
समस्या समाधान गर्नै पर्छ, तपाईँ समाधान गर्नका लागि जानुभएको होइन, सूचना विभागबाट आयो भने तपाईँले हेर्नुहुन्छ होइन?
तपाईँ पत्रकार हो भन्ने सूचना विभागबाट आयो, तपाईँ आधिकारिक पत्रकारिता हो भने अब
अब यो पुलको बाटो तपाईँहरू जानुहुन्छ, हिँड्नुहुन्छ होइन? कतिको समस्या छ भनिदिनुहोस् त यहाँ स्थानीय सरकारलाई।
धेरै समस्या भएको छ नि।
अब 1 बजे एक्जाम छ होइन, आज स्कुल अब 1 बजेकै एक्जाम छ, अब कतिखेर जाने त्यो पनि टुङ्गो छैन। अब यहाँबाट
सहजीकरण गर्नुपर्छ। कहिले कहिले सुनेको भए त आज मिडियामा आउँथ्यो, आउँथेन नि सर?
सुनेको छ, सुनेको छ।
सुनेको भए आज मिडियामा आउँथेन
अब त्यो त लडो त लडो, अब के गर्ने, बनाएको पनि हो लडो, त्यो थामेन।
यो मिसन 84 होला सायद, यो मिसन 84 नै हो।
मिसन 84 को लागि यहाँनिर थापिरहेछ बल्छी, होइन?
त्यही हो
यस्तो कुलबहादुर खत्री, कुलबहादुर कार्की चाहिँ जनताको सबै समस्याहरू समाधानको लागि भनेर यहाँ आउनुभयो होइन?
निकास छ मात्रै कुरा। तपाईँको कुरालाई मैले के चाहिँ स्वीकार गरेँ भने
हो नि।
अनि त्यो त हो, त्यो त हो।
हुनुहुन्छ पल्लो गाउँ जाँदा वल्लो गाउँ जाँदा मात्र होइन, खेतीपात गर्दा यताको वारी गाउँको पारी गाउँमा खेत छ, पारी गाउँको वारी गाउँमा खेत छ, अनि छिमेकी छ, दुःख पर्दा सुख पर्दा अहिले भर्खरै पारी गाउँमा समस्या पर्यो भने 2 घन्टा घुमेर पुगिन्छ बल्ल, होइन? फेरि वारी गाउँमा समस्या गऱ्यो भने परदेखि घुमेर 2 घन्टामा आइपुगिन्छ।
म अस्ति 2 घन्टामा आएको, 2 घन्टा हिँड्दै, अनि हिँड्दै त मसँग साइकल कुदाउने छैन, गाडी छैन।
अनि यहाँनिर राति एम्बुलेन्सहरू आउनु पर्यो भने 2 घन्टा घुमिराख्ने, त्यो बिरामीले कसरी सेवा सुविधा पाउने? 2 घन्टाको बिचमा त जे पनि हुनसक्छ।
मैले बिरामी लाँदाखेरि यहाँबाट लाँदाखेरि 20 मिनटमा मैले दुर्गापुरी मेडिकलमा लान सक्छु भने उहाँहरूले बिरामीलाई पुरै एक राउन्ड घुमाएर मात्रै लानुपर्छ क्या।
रहेछौँ। यो पुललाई चाहिँ एकदम समाधान हुनु पर्यो। गाउँको जनताहरू आवत जावत हुनुलाई समस्या भयो, स्कुलको विद्यार्थी आवत जावत हुनुलाई समस्या भयो। यो चाहिँ पुल जसरी बनाइदिनु पर्यो भनेर गाउँको अब मान्य गर्ने नेताहरू भनौँ न, जनप्रतिनिधि, उनीहरूसँग हामीले आवाज राखेका छौँ।
आवाज राख्दा तपाईँहरूलाई के जवाब आएको छ?
तर उहाँहरूले चाहिँ अब प्रश्न गर्नुभयो कि हुन्छ, तपाईँहरूको माग अवश्य पुरा हुन्छ।
मुखमा मात्रै हुन्छ, हातले हुन्न?
हातले भएको छैन। त्यसो र हाम्रो माग चाहिँ जसरी भए पनि यो साल चाहिँ हुनु पर्यो। अहिले कति समस्या भइरहेछ।
यो साल के दसैँमा कि भोलि नै?
तत्कालै हुनु पर्यो, तत्कालै हुनु पर्यो।
तत्कालै हो नि,
अहिले पनि विद्यार्थीहरू कति दुर्गापुर स्कुल जानुलाई अवरुद्ध भइरहेछ। वरपरको अब छरछिमेकीहरू इष्टमित्र आवत जावत हुनुलाई समस्या भइरहेछ के।
हुन्छ।
ज्वरपानीका यी समस्याहरू लिएर आएका छौँ, जहाँ चाहिँ तपाईँले सुन्नै पर्छ, तपाईँले सुन्नै पर्छ यो आवाज, र तपाईँले यसको लागि यहाँका जनताका लागि यी समस्या समाधान गर्नै पर्छ। तपाईँ समाधान गर्नका लागि जानुभएको र तपाईँसँग पनि प्रतिक्रिया लिनेछौँ हामी। र आजको समस्या सुनिरहँदा हजुर रिक्सा चालक हुनुहुन्छ नि है?
हजुर चलाउँछु।
समस्या छ धेरै।
समस्या त अब हामी यहाँ विद्यार्थीहरू पनि यहाँ आज कतिजना विद्यार्थीहरू जम्मै स्कुल जानु बन्देज भएको छ यो पुलको समस्याले गर्दाखेरि।
यहाँ विद्यार्थीहरू आउँदा विद्यार्थीहरू आउनु अनि
हामी के अरे 10 मिनटमा के अरे दुर्गापुरी हामी के अरे सफारी चलाएर पुर्याउँथ्यौँ भने अहिले लगभग अब रोटी जस्तै घुम्नु पर्यो, गर्दा 1 घन्टा नै लाग्छ।
अनि एक घन्टै लाग्छ।
भनेपछि विद्यार्थी पनि रोक्यो, अब इमर्जेन्सी बिरामी हुनेहरूलाई पनि लानुलाई पनि समस्या भयो। यो बारम्बार हामीले के अरे आवाज उठाइरहेको थियौँ, माग गरिरहेको थियौँ, तर हाम्रो सुनवाई भएको छैन।
ठिक छ, यहाँ विद्यार्थीहरू हुनुहुन्छ, यहाँ पछाडि नानी बोकेर पनि आउनु भएको छ है। तपाईँको ठाउँको जनता है, तपाईँको स्थानीय ठाउँको तपाईँ सरकार हुनुहुन्छ, तपाईँ स्थानीय ठाउँको सरकार भइरहँदा यी जनता हो, यी विद्यार्थीहरू हुन्। तपाईँहरू सबै विद्यार्थी होइन? कति कतिमा पढ्नुहुन्छ?
11मा,
तपाईँ?
10मा।
तपाईँ?
10।
तपाईँ 10। अब यो पुलको बाटो तपाईँहरू जानुहुन्छ, हिँड्नुहुन्छ होइन? कतिको समस्या छ भनिदिनुहोस् त यहाँ स्थानीय सरकारलाई।
धेरै समस्या भएको छ नि।
अब 1 बजे एक्जाम छ होइन, आज स्कुल अब 1 बजेकै एक्जाम छ, अब कतिखेर जाने त्यो पनि टुङ्गो छैन। अब यहाँबाट अब कति बज्यो अहिले थाहा भएन, एकछिन हामी पनि पढ्नुपर्छ।
अहिले 10:30 11 भयो होला।
अब यहाँबाट अब हामी 11 बजे 11:30 बजे हिँड्दाखेरि 1 बजे वहाँ पुगिन्छ, त्यसरी हिँड्छौँ हामी केही। अब वहाँबाट आउँदा पनि ढिलै हुन्छ, अब यहाँ खोला छैन, घुम्नु पऱ्यो, अनि यत्रो खोला अब यो छिटो तत्कालीन बनाइनु पऱ्यो भन्ने हार्दिक अनुरोध।
जस्तो कि यो खोला तरेरै जानु पर्यो भने यहाँ भोलि भेल आएर बगाउन सक्छ, डर छ कि छैन?
धेरै नै डर लाग्छ, धेरै अब अप्ठ्यारो भइरहेछ नि त
डर त भइहाल्छ नि।
हो,
यता र उता जानको लागि।
पर जान त सम्भवै हुँदैन, डुबी।
ठिक छ, तपाईँहरू सबै विद्यार्थीलाई धेरै समस्या छ आज। के भन्न चाहनुहुन्छ? तपाईँहरूको ठाउँको स्थानीय सरकार हुनुहुन्थ्यो नि, वार्ड अध्यक्ष चाहिँ तपाईँहरूलाई नै समस्या समाधान गर्न म गएको हो भनेर तपाईँहरूसँग आउनुभयो नि, के भन्न चाहनुहुन्छ वार्ड अध्यक्षज्यूलाई?
हामीलाई चाहिँ अब यो बनाइदिनु नै पर्ने भन्ने हो, त्यही हो, तत्कालै
हो,
तत्कालीन बनाइनु पऱ्यो।
बनाइदिनु पर्ने भन्ने।
अब।
यो अहिलेसम्म चाहिँ उहाँले केही गर्नु भएको छैन कि, यसको जवाफ चाहिँ उहाँ नै दिनुपर्छ होइन। अब वडा अध्यक्षले दिने हो या अब मेयर गङ्गा खरेलले दिनुहुन्छ होइन, उपमेयरले कसले दिनुहुन्छ?
तपाईँले यो समस्याको कुराहरू चाहिँ कहाँ कहाँ राख्नु भएको थियो?
मैले मेयरलाई पनि भनेको छु, उपमेयरलाई पनि भने होइन, वडा अध्यक्षलाई त मैले बारम्बार भनेको। यो ठाउँमा त वडा सदस्य पनि आइदिनुहुन्न क्या, हामीले दुःख लागेको त त्यही हो नि त।
होइन हो, उमाकान्त प्रदेश सभा सदस्य
अलिकति यता आउनु होला, उहाँहरूको मुखबाट प्रतिक्रिया चाहिँ कस्तो आउँथ्यो?
प्रदेश सभा सदस्य उमाकान्त गौतमसँग नि हामीले यो कुरा राखेका छौँ होइन। कुलबहादुर हाम्रो वार्ड अध्यक्ष हो, उहाँसँग नि हामीले कुरा राखेका छौँ, मेयरसँग नि राखेका छौँ, उपमेयरसँग नि राखेका छौँ। अब यो अहिले जित्नु भएको उहाँ डिकबहादुर लिम्बू, उहाँ पनि यो चुनाव अगाडि यहाँ आएर मलाई जिताउनु, मैले जितेँ भने चाहिँ यो पुल यही सालभित्र तपाईँको पुल बन्छ भनेर डिकबहादुर लिम्बूले पनि भन्नुभएको
आएर तत्कालै पुल बन्छ
डिकबहादुर लिम्बूले पनि भन्नुभएको छ।
हो।
बोलेर जानुभएको।
भन्नुभएको छ, बोलेर जानुभएको छ,
म डिकबहादुर लिम्बूसँग पनि उहाँको प्रतिक्रिया लिनेछु, किनभने यत्र सारा जनतालाई तपाईँ झुक्क्याएर ढाँटेर छलेर तपाईँ सत्तामा बस्ने, कुर्सीमा बस्ने, हामी यी जनताकै प्रश्न डिकबहादुर लिम्बूसँग पनि गर्नेछौँ, यहाँका मेयरसँग पनि गर्नेछौँ, उपमेयर र वडा नम्बर 8 का अध्यक्षज्यूसँग पनि लिनेछौँ।
झुक्क्याएर।
किनभने यो हाम्रो प्रश्न होइन, जनताको प्रश्न। तपाईँ यी जनताकै सेवा सुविधाको लागि म चुनाव लडेको हुँ। तपाईँको भिजन एजेन्डाहरू जति लिएर जनतालाई आश्वासन देखाएर तपाईँले चुनाव लडेर आज त्यो ठाउँमा पुग्नुभयो। उहाँ आफै पुगेको, तपाईँहरूले भोट दिएर हो कि होइन?
हो, हामीले भोट दिएर
तपाईँले चुनाव दिएर त्यहाँ पुगेको हो कि होइन?
हाम्रो आवाज चाहिँ अहिले के छ भने नि, हजुरहरूले एकपल्ट डिकबहादुर लिम्बूलाई पनि भेटेर यहाँको सूचना उहाँसम्म पुर्याइदिनु होला।
हामी पुऱ्याउँछौँ तपाईँहरूको यो आवाज। सँगसँगै डिकबहादुर लिम्बू, उपमेयर, मेयर साहब र वडा नम्बर 8 का वडा अध्यक्ष ज्यूसम्म पनि पुग्छौँ र हामी भेट्नेछौँ र प्रत्यक्ष तपाईँहरूले हेर्नुहुनेछ यही टेलिभिजनको मार्फतबाट। हामी यहाँ दुईवटा मिडिया आएका छौँ, यही दुईवटा टेलिभिजनको मार्फतबाट एउटा भोइस नेपाल र एफडिसी एचडी, एफडिसी अनलाइन टिभीबाट आउँछन्। यी माध्यमबाट नै तपाईँहरूको आवाज हामी राख्नेछौँ र उहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ। हामी अन्त्यमा छौँ, केही छ भन्नु आशिषजी?
यसको जवाफ चाहिँ उहाँ आजै दिनुपर्छ यही मिडिया मार्फत। अहिले तपाईँहरू त्यहाँ जानु होइन, त्यहाँ गएर उहाँहरूले के जवाफ दिनुहुन्छ, उहाँको प्रतिक्रिया के छ त्यो चाहिँ हामी जान्न चाहन्छौँ। यति नै।
ठिक छ, पक्कै पनि यो वडा नम्बर 8 मा भएको यो पुलको निर्माण पुनर्निर्माण गर्ने सूचनाबारे र यसको समस्याको अहिले तत्कालीन समाधानको बारेमा
घुमाएर यताबाट घुमाएर यता ठ्याक्कै आधी घन्टा एक घन्टा लाग्छ दुर्गापुरी अरनिको पुग्नलाई।
घुमाएर एक खन्कै घुम्नुपर्छ, एक खन्कै यहाँ आइपुग्नुपर्छ।
अब यो पारीका विद्यार्थी यो वारी आएर शान्ति स्कुल जाने हो नि त, अनि यो विद्यार्थीहरू कसरी जान्छ? अहिले मैले शान्ति स्कुलको लागि खोइ सरलाई बोलाएको थिएँ, उहाँ पनि आउनु भएन।
आउनु भएन होइन? ठिक छ, हामी यहाँ अलिक माथिबाट सबैलाई देख्ने गरी है, यो एकजना मात्रै छ होला भनेर यहाँ सोच्नु होला। फेरि यो सारा संसार यो भिडियो पुग्नुपर्छ र जति सक्दो तपाईँहरूलाई पनि समस्या छ भने तपाईँहरूले हाम्रो मिडियाको नम्बरमा फोन गर्नुहोस्, हामी आउँछौँ र तपाईँहरूको आवाज उठाउँछौँ। र आज यो भिडियो पनि आज यो जरुवापानीमा मात्रै होइन, वडा नम्बर 8 मा मात्रै होइन, हरेक ठाउँ छन् र तपाईँहरू बोल्न हिचकिचाउनु भएको हुनसक्छ, हामीलाई फोन गर्नुहोस् र यो भिडियो पनि जति सक्दो सेयर गरेर मेयर साहबसम्म पुग्नुपर्छ, वार्ड अध्यक्षसम्म पुग्नुपर्छ।
गल्ती चाहिँ के भयो भने पब्लिकको पनि त्यहाँ के भयो भने चार थान होम पाइप ल्याएर माथिबाट कजवे बनाउँदा चाहिँ नि हुन्छ भनेर भन्नुभयो। अब त्यहाँको म भन्दा पनि त्यहाँको बुढापाकाहरू सबैले सुन न, इन्जिनियरको कुरा पनि हो नि त।
पब्लिकको कुरा सुन्ने हो र सर, इन्जिनियर हुँदैन र?
अब त्यहाँनिर
त्यहाँ त इन्जिनियर हुन्छ त्यहाँनिर।
मेन त इन्जिनियर हो नि त सर, इन्जिनियर हो।
यतिको पानी त्यो कुराले थाम्छ भन्ने कुराको बाप थाम्छ भन्ने ढङ्गले नै त्यो काम गरिएको, बाइचान्स थामेन,
वार्ड अध्यक्ष
यो
गर्न नखोजेको व्यवस्था गरेको त होइन नि,
ल अब ठ्याक्कै भनिदिनुहोस्, यहाँ जनताहरू धेरै समस्या छ।
होइन?
अब कुलबहादुर कार्कीज्यू अध्यक्षज्यू हुनुहुन्छ, तपाईँकै जनता हो, तपाईँको जनताले नै हजुरलाई पठाएको हो, तपाईँले पक्कै पनि उहाँको कुरा सुन्नुपर्छ, सहजीकरण गर्नुपर्छ। कहिले हुन्छ?
सुनेको छ, सुनेको छ। यो आउँदो
कहिले सुनेको भए त आज मिडियामा आउँथ्यो आउँथेन नि सर, सुनेको भए आज मिडियामा आउँथेन नि।
अब त्यो त लडो त लडो, अब के गर्ने, बनाएको पनि हो लडो, त्यो थामेन, त्यो अब त्यो
त्यो तत्कालीनको लागि तपाईँले अघि बाँसको भन्नुभयो नि, त्यो लडेको भोलिपल्ट नै तपाईँहरू सबै मिलेर ल है गाउँले हो दाजुभाइ हो, हामीले यो बाँसको भए पनि विद्यार्थीहरू हुन्छ, सासाना बच्चाहरू वारिपारी गर्नुपर्ने हुन्छ, घाँस दबारी गर्नुपर्ने हुन्छ होइन।
होइन। अब अहिले त त्यो छैन, उता पारेको उताको माथिल्लोपट्टिको निकास माथिल्लोपट्टि नै छ, तल्लोपट्टिको निकास निकासै बन्द भएर आवत जावतै बन्द भएको होइन। त्यति भन्दैमा फेरि तपाईँको के अरे त्यो बनाउन नखोजेको भन्ने कुरा चाहिँ त्यसको अर्थ चाहिँ नलागोस्।
तर त्यहाँको जनताले
पहिला पनि हामीले बनाएकै हो, अब अहिले पनि हामी बनाउनलाई मैले आफै गएर प्रदेश सरकारसँग कुराकानी गरेर योजनामा हालेका छौँ। आउँदो सालमा हामी बनाउने कोसिस गर्छौँ।
आउँदो सालमा हुन्छ। तत्कालीनको लागि के गर्नुहुन्छ?
तत्कालको लागि त अब त्यहाँ जनताहरूसँग समन्वय गरेर बाँसको भाटा लाएर सामान्य हिँड्ने समस्या हो त।
समस्या त हो नि होइन, मान्नुहुन्छ? समस्या हो, मान्नुहुन्छ। विद्यार्थीलाई पनि समस्या भएको
त्यो त हाम्रो वार्डको समस्या हो। तपाईँहरू त अब एकछिन मिडियाको लागि उहाँबाट कहाँबाट आउनुभयो, कताबाट आउनुभयो होइन,
होइन? हामीलाई त्यसो नभन्नु, हामीलाई जनताले बोलाएपछि हामी नेपाल देशभरि हामी जान्छौँ, तपाईँको पनि कुरा सुन्छौँ होइन।
ठिक छ होइन त तपाईँ होइन, तर तपाईँभन्दा मेन मान्छे हामी, त्यो दायित्व त मेरो हो नि त होइन।
हामी पनि मेनै हो सर, हामी देशको चौथो अङ्ग हो है।
तर हामी आज किन आयौँ भनेदेखि सर, एक महिनादेखि त्यहाँनिर जुन समस्या भइरहेको थियो नि त, त्यही भएर नै हामी आएको हो क्या।
हामीले
होइन ठिकै छ, त्यसलाई हामी
के भन्नुहुन्छ ल, तपाईँको वार्डवासीलाई तपाईँबाट के जवाब दिनुहुन्छ?
अनि त्यसलाई हामी तत्काल यसो बाँसको भाटासाटा लाएर हिँड्ने गराउँछौँ। योजनामा हालेका छौँ, योजनामा परेको छ, आउँदो सालमा हामी बनाउँछौँ।
होइन, दुखबकी अझ त्योभन्दा अझै राम्रो त तपाईँहरूको अब यो नयाँ साल आउनुभन्दा अगाडि तपाईँले बनाउँदै हुनुहुन्छ, त्यो त थङमै छ होइन। तपाईँलाई जुन अहिले यतिखेर भाटा राखेर पनि गर्ने त्यो त सायद भत्केको आज एक महिना बितिसक्दाखेरि त तपाईँले त त्यहाँको ल है दाजुभाइ भनेर पल्लो घर अल्लो घर एउटा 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 बाँस मागेर भए पनि त तपाईँले बनाउनु सक्नुहुन्छ होला, तपाईँको रोबरमा बन्छ होला नि त
होइन यसो यसो अब अनि रोबारमा त सबै त्यहाँको जनता पहिला पनि हामीले त्यो गरेकै हो। अब अहिले भरे भोलि पनि हामी फेरि अब अहिले ठुलो बाढी छ, 2-4 दिनमा हामी त्यो गर्छौँ। अहिले विद्यालयहरू पनि अब लाग्दैन
होइन। अहिले एक्जाम चलिरहेको छ नि त यतिखेर।
होइन, अहिले बिजी छ सर, एक्जाम चलिरहेछ अहिले।
होइन। त्यो त त्यसो छ, मैले अघि भने त निकासै चाहिँ अनि गैर जिम्मेवारी कसरी भन्नुहुन्छ तपाईँ?
तपाईँ सबै जिम्मेवारी गैर जिम्मेवारी जवाब नदिनु सर। होइन, विद्या स्कुलै लाग्दैन भन्नुहुन्छ, त्यसलाई स्कुल नलागे नबनाउने हो त?
अब 2-4 दिनमा बनाउँछौँ भन्दैछौँ त तपाईँ।
त्यहाँ भोलि घटना घट्यो भने जिम्मा कसले लिन्छ त सर?
हामी
लिने सक्छ त?
माथिको निकास माथितिरै छ, तलको निकास तलतिरै छ। निकासै नभएर चाहिँ एम्बुलेन्ससँगै नजोडिने चाहिँ होइन।
भनेपछि ल ठिक छ, ल अहिले वडाध्यक्षज्यूले
पहिला हामी बनाएको हौँ, अब त्यो थामेन। अब बाइचान्स हाम्रो पनि प्राविधिकको पनि अब त्यो चाहिँ थाम्ने गरी बनाउनु पर्थ्यो, थामेन। तर हामी त्यहाँ ठुलो लगानी गरेका छैनौँ। अब हामी चाहिँ के अरे 4 थान ठुल्ठुलो होम पाइपहरू ल्याएर त हामीले त्यहाँनिर लगाएका छौँ। माथिबाट त्यो ढलाइ गरेर माथिबाट पानी जाने, मुनिबाट चाहिँ गरेर कजवे बनाउनुपर्छ भन्ने त्यहाँको जनताको माग लिएला पर्छ। ढकाल दाई ती हुनुहुन्छ, ती छेउको दाई हुनुहुन्छ होइन। उहाँसँगको चाहिँ कुराकानी हामी गरेर यतिको भयो भने त्यो थाम्छ भन्ने हिसाब किताबले बनाएको नि हामीले।
ठिक छ,
त्यो चाहिँ तपाईँहरूको स्थानीयले नै भनेको कुराले मात्रै तपाईँले त्यो पास गर्नुभयो कि प्राविधिक पनि त्यहाँ लाउनुभयो तपाईँले?
अनि प्राविधिक बेगरको एस्टिमेट हुन्छ त?
अनि प्राविधिक हाल्दाखेरि अनि त्यो चाहिँ
प्राविधिकलाई सोच नि त, प्राविधिक सबै सुन्नु, उनीहरूलाई किताबी ज्ञान हुनसक्छ, तर पानी कति, त्यहाँ पानीको बहाव कति आउँछ, कत्रो बाढी आउँछ, कस्तो हुन्छ, कस्तो बनाउनु पर्छ भन्ने कुरा जो प्रत्यक्ष रूपमा देख्छ नि त्यसलाई मात्रै थाहा हुन्छ।
त्यो बनेको बेलामा 6 वर्ष पनि
ठिक छ। दर्शक पनि यति बेला वडा नम्बर 8 उर्लाबारी नगरका ती बासीले हामीलाई गुनासो राखेपछि हामी वडाध्यक्षज्यूसँग उहाँको प्रतिक्रिया लिएका छौँ र जस्ताको तस्तै राखेका छौँ। र उहाँले भन्नुभएको छ बाँसको पुल निर्माण हुन्छ अहिले र योजनामा हालेका छौँ, त्योभन्दा राम्रो पुल हुन्छ भनेर भन्नुभएको छ। र अर्को कुरा के भन्नुभएको छ भने स्थानीय सरकारका वडाध्यक्ष भनेको म हो, तपाईँहरू त को न को भन्नुभएको छ। हामी वडाध्यक्षज्यू को होइन, हामी देशको चौथो अङ्ग हो, हामी देशको तपाईँको पनि आवाज सुन्ने हो।
अनि तपाईँहरूलाई भन्दा हामीलाई छ नि त त्यसको पिर त।
सुन्नु, तपाईँलाई छ तर तपाईँको पनि आवाज लिने हो, हामी जनताको पनि लिने, तपाईँसँग प्रतिशोधै छैन होइन।
अनि ठिक छ, ठिक छ। अनि तपाईँ राम्रो छ त, तपाईँ मैले प्रतिशोध छ भनेकै छैन
र हामीले वडाध्यक्षसँगको कुराकानी गरेका छौँ र यो भिडियो तपाईँहरूले हेर्नुहोला। र अर्को कुरा, वडाध्यक्षज्यूले सुरुमा मिडियाबाट हामी जनताको केही गुनासो आयो भन्दा यो आइडेन्टिटी कार्ड हेरौँ भन्नुभयो नि, किन होला सर?
होइन। त्यो त सुन्नु, अब तपाईँ आधिकारिक पत्रकारिता हो भने तपाईँहरू आएर तपाईँहरू चाहिँ नि हाम्रो कुराहरू लानु पाउनुहुन्छ होइन। अब जो पाए त्यही आधिकारिक पत्र पत्रिकाहरू छैन भने हामीले आधिकारिक धारणा दिनुपर्ने कुनै जरुरी छैन।
भनेपछि यो आधिकारिक नभएको मान्छेहरू पनि आउँछन् यहाँ घरिघरि तपाईँलाई दुःख दिन,
आउँछन् नि, कोही कोही आउनु सक्छ नि। तपाईँसँग त पहिले चिनजान हो, पत्रकारहरूसँग, मैले पुरानो पत्रकारहरूसँग सबैसँग चिनजान भएको थियो, तपाईँसँग थियो, मैले त्यो कुरा भन्नुपर्ने थिएन नि।
चिनजान भएकै मात्रै आयो भने चाहिँ तपाईँ हेर्नुहुन्न। भोलि यहाँ महासङ्घ होइन, सूचना विभागबाट आयो भने तपाईँले हेर्नुहुन्छ होइन?
त्यो त तपाईँ पत्रकार हो भन्ने सूचना विभागबाट आयो, तपाईँ आधिकारिक पत्रकारिता हो भने अब दिन पाउनुहुन्छ नि त, तपाईँको अन्तर्वार्ता लिन पाउनुहुन्छ।
ठिक छ।